So hi everyone and welcome to the Trippy Phoenix movement. फेरि पनि स्वागत छ हजुरलाई ट्रिपी फिनिक्सको नयाँ यात्रामा। आजको हाम्रो यात्रा हुन गइरहेको छ चितवन भरतपुरबाट माडी नगरपालिका हुँदै सोमेश्वर माई गढी भन्ने ठाउँ छ। यो चाहिँ धार्मिक तथा पर्यटक स्थल हो एउटा। अब हामी त्यहाँसम्म पुग्दैछौँ। अहिले माडीको बिच्चा जङ्गलमा आइपुगेको छौँ र यहीँबाट मेरो भ्लग स्टार्ट हुन्छ। हस्, हेरिदिनु होला एन्ड इन्जोय it है त। यसको लागि चितवन भनेको मात्र जङ्गल सफारी र राइनो देख्ने ठाउँ मात्र होइन। यहाँ एउटा यस्तो ठाउँ छ जहाँ शान्ति छ, आनन्द छ र वाइल्डरनेसको खानी जस्तो लाग्छ। त्यो ठाउँ हो माडी नगरपालिका। सो गाइस, अहिले चाहिँ हामी माडी आइसकेको छौँ। अब यहाँबाट सोमेश्वर पुग्न कति टाइम लाउँछ हेर्दैछौँ। पानी पर्न लागेको छ है, छिट्टा हानिरह हल्का फुल्का। त्यहाँ भैँसीहरू नुहाइरह माडीको जङ्गल, त्यो माडीको खोलामा। उताबाट पानी रन्किसक्यो। अब हामी निस्किँदाखेरि बेस्ट होला यहाँ त, त्यस्तै लाग्यो मलाई। माडी जति कुरा गर्दा पनि कम हुने सुन्दर ठाउँ हो। यहाँको कृषि क्षेत्र र हरियाली हेर्दा मन प्रसन्न हुन्छ र यहाँ बस्ने मान्छेहरू मिलनसार र जाँगरिलो। उनीहरूको मेहनत र अतिथि सत्कारले माडीलाई विशेष बनाउँछ। कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ साथी। हामी चाहिँ सोमेश्वर धाम जाँदैछौँ होइन।
हजुर।
एकदम चितवनको पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले के गर्दैछौँ साथी?
प्रमोट गर्दैछौँ।
प्रमोट गर्नुपर्छ सबजना मिलेर।
एकछिन।
लोकल एरिया घुम्नुपर्छ कि सबैजना, होइन साथी?
हो साथी। आजको हाम्रो यात्रा पुगेको छ माडी नगरपालिका स्थित सोमेश्वर गढी। हजुरहरू पनि यहाँ आउने सोच गर्नुहुन्छ भने बाटो यस्तो छ। भरतपुरबाट कसराको जङ्गल हुँदै माडी नगरपालिका आउनुपर्छ। जगतपुर हुँदै कसराको जङ्गल कटेर माडी र बसन्तपुरको बजार नपुग्दै बगौडाबाट भित्र पसेर माथि उकालो लाग्नुहोस्। त्यही ठाउँमा बाइक पार्किङको पनि राम्रो व्यवस्था छ। हामी चाहिँ अहिले सोमेश्वरतर्फ लागिसकेछौँ, सोमेश्वर गढी। यसको कहानी भन्दाखेरि हजुरहरूलाई यहाँ भाकल गर्ने मान्छेहरूको भाकल चाहिँ पुरा हुन्छ भनेर भन्ने गर्नुहुन्छ यहाँको मान्छेहरूले। अब हेरौँ।
साथी, यहाँ होमस्टे पनि छ कि टाढाबाट आउने गेस्टहरू भनिदिनु।
यो होमस्टे होइन साथी, यो मलाई यहीँको मान्छेहरूलाई बनाएको होला।
यस्तो बोल्दिनँ कि भ्लगमा। होमस्टे नै त कुरा भइरहेको थियो, काटा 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 काटा। यो होमस्टे भनेर।
यो होमस्टे, ल सरी है केटा हो, यो होमस्टे रे है। केटाहरूले मलाई यस्तो भारी सामानहरू ट्रेकिङ जान्छ भनेर भिराइरहन्। ट्याटु देखाइदिन। ट्याटु देखेर हिँडिरह बाबा। साह्रै गाह्रो भएको।
कसरी जान्छ?
कहाँ? म 9 दिनको हिँड्ने साथी योचोटि मनास्लु। बाघ भेटाइसकेको छौँ।
बाघ गीत छ नि एउटा कमलको।
कहाँ र चरा? ए, यहाँ चरा नि रहेछ त।
चरा ओथारो बसेको साथी।
चरा ओथारो?
ओथारो बस्दाखेरिको पोजिसन हो कि साथी यो चरा। मलाई सोध न यस्तो विषयमा साथी।
त्यहाँबाट 25-30 मिनेटको पैदल यात्रा गरेर माथि सोमेश्वर गढी मन्दिरको दर्शन गर्न सकिन्छ, जहाँबाट इन्डिया र नेपालको बोर्डर पनि स्पष्ट देखिन्छ। माडी नगरपालिकाभित्र यस्तै अरू पनि धेरै अन्डररेटेड ठाउँहरू छन् जुन घुम्न एकदम योग्य छ। यदि यी ठाउँहरूमा विकास र पहुँचको बाटो भयो भने पर्यटक हिसाबले माडी क्षेत्र अगाडि बढ्ने देखिन्छ। सडक र भौतिक पूर्वाधारको विकास भयो भने यो ठाउँलाई एउटा एकदम राम्रो पर्यटकीय स्थल बन्न सक्दछ।
साथमा पहिलोचोटि यस्तो भ्लग गर्दै आएको थिएँ।
यो यात्रा चाहिँ ट्रिपी फिनिक्सको माडी नगरपालिकाभित्र रहेको सोमेश्वर गढीमा रहेको छ र हाम्रो दाई भेट भइसक्नु भएको छ यहाँ चाहिँ, यहीँको लोकल मान्छे। उहाँलाई मैले सानोतिनो प्रश्न सोध्छु दाई, यो कुरामा चाहिँ भनिदिनु है त। उहाँको नाम रहेको छ कृष्ण बस्याल दाई। हजुर, उहाँ पुजारी पनि हुनुहुन्छ। यो मन्दिरको बारेमा हजुरले भन्दाखेरि चाहिँ यो कसरी उत्पत्ति भयो, यो कहाँबाट सुरु भयो र यसको यो मन्दिरको खासमा यो ठाउँको चर्चित भएको कारण र यो मन्दिरमा भाकल गरे पुरा हुन्छ भन्ने एउटा विश्वास छ यहाँको मान्छेहरूलाई, त्यसको बारेमा सानो केही भन्न सक्नुहुन्छ भने भनिदिनु।
यो खास गरेर सोमेश्वर कालिका र सोमेश्वर महादेवको शक्ति भएको ठाउँ पहिल्यैदेखि।
हजुर।
अब हाम्रो जिजुबाजेको पाला, हजुरबाको पालामा पनि अब शक्ति भएको भनेर चाहिँ त्यति बेला पनि हामीले सुनिन्थ्यो भने त्योभन्दा पहिले धेरै पहिले अब कहिलेदेखि यहाँको शक्ति छ भन्ने कुरा पनि अब धेरै किंवदन्तीहरू छन् होइन।
हजुर।
चन्द्रमाले आफ्नो श्राप मेटाउनको लागि 1000 वर्षसम्म यो ठाउँमा आएर तपस्या गरेर यहाँ चन्द्रकुवा भन्ने ठाउँबाट चाहिँ जल लिएर गएर अब त्यो शिवालयमा चढाउने, त्यहाँ ध्यान गर्ने, तपस्या गर्ने गरेर 1000 वर्षसम्म चाहिँ उहाँको त्यो समय बित्यो।
हजुर। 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 हजुर।
त्यसपछि सोमेश्वर महादेव खुसी भएर उहाँलाई चाहिँ एउटा ईश्वरीय शक्ति प्राप्त गर्नुभयो, दिनुभयो।
हजुर।
दिएपछि त्यसपछि चन्द्रमा पहिला एकदम कुरूप हुनुहुन्थ्यो, कोर लागेको भनिन्छ नि, त्यो खालको हुनुहुन्थ्यो र त्यसपछि उहाँले ईश्वरीय शक्ति प्राप्त भएपछि उहाँ उज्यालो हुनुभयो।
हजुर। हजुर।
त्यसपछि शिवजीले आफ्नो जटामा नै उहाँलाई राखेर हिँड्नुहुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि नै पनि फोटोमा हेर्नुभयो भने जटामा चन्द्रमालाई देख्नुहुन्छ।
हो। हजुर, हजुर, हो।
त्यसपछि यो शिवजीको कुरा आयो, यो पुरै पर्वत पनि अब एउटा सोमेश्वर हो।
हजुर।
सोम प्लस ईश्वर यो दुइटै मिलेर सोमेश्वर नामकरण भएको।
हजुर।
सोम भनेको चाहिँ चन्द्रमा, ईश्वर भनेको चाहिँ भगवान शिवजी।
हजुर।
सोम प्लस ईश्वर भएर सोम भनेको चन्द्रमा भयो।
हजुर।
अनि सोमले ईश्वरीय शक्ति प्राप्त भएपछि सोम प्लस ईश्वर भएर सोमेश्वर नामकरण भएको।
हजुर। अनि यो मन्दिरमा चाहिँ मेला लाउँछ भन्ने सुनेको थिएँ, वर्षमा कतिचोटि लाउँछ र कुन कुन बेला लाउँछ दाइ?
अनि यो सोमेश्वर कालिकाको विशेष शक्ति छ भनेर चाहिँ चैतको रामनवमीमा 10 दिन यहाँ एकदम बृहत् ठुलो मेला लाग्छ।
हजुर।
एकै दिनमा चाहिँ लगभग 50-60 हजार, 70 हजार भक्तजनहरू आउनुहुन्छ। विशेष गरेर इन्डियातिरबाट आउनुहुन्छ बढी। सोमेश्वर कालिकाको पहिल्यैदेखि शक्ति।
हजुर।
होइन, एक अर्को कुरा चाहिँ यहाँ नेपाली सेना बसेर सुरक्षा गरेको ठाउँ भएको भएर होइन, जस्तै 22-24 राज्यहरू भएको बेला तथा चाहिँ नि त्यसपछि अङ्ग्रेज भित्र नेपाल भित्र प्रवेश गर्लान् कि भन्ने डरले
हजुर।
अभिमान सिंहको नेतृत्वमा यहाँ सेना बसेको थियो।
हजुर, हजुर, हो।
त्यही भएर सेना बसेको ठाउँ भएर एउटा गढी सोमेश्वर पनि नामाकरण भयो अनि गढी पनि भयो। अनि सोमेश्वर कालिकाको विशेष शक्ति पहिलेदेखि, पहिले यहाँ थारू गुरुहरू, गुरु भन्नाले हामीले झाँक्री पनि भनिन्छ होइन, झाँक्री।
हजुर। हजुर। गुरु भनेको चाहिँ झाँक्री भयो। हजुर।
मतलब तान्त्रिक शक्ति भएको गुरुहरू हुनुहुन्थ्यो र उहाँले चाहिँ पूजा गर्ने, जस्तै पञ्चबली दिने, एकदम चमत्कारी कामहरू गर्ने, त्यस्तो गर्नुहुन्थ्यो।
हजुर, हजुर, हो।
पहिला सबदेखि नै शक्ति भएको।
हजुर।
सोमेश्वर कालिकाको शक्ति प्राप्त गरेर होइन, पञ्चबली दिने 5-5 वर्षमा, जस्तै अब उनीहरूको के थियो होइन चलन।
हजुर।
त्यसरी चाहिँ शक्ति अहिलेसम्म चाहिँ जस्तै अब कति भक्तजन पहिले आउनुहुन्छ, अहिले मनोकामना पुरा भयो, मेरो बच्चा भएको थिएन बच्चा भयो, मेरो बिजनेस फस्टाएको थिएन, मेरो बिजनेस फस्टाउँदै गयो, यहाँ आएर पूजा गरेर चाहिँ भाकल गरेपछि होइन वैदेशिक काम राम्रो भएको थिएन, त्यो राम्रो हुँदै गयो भनेर हामीले आफ्नै भक्तजनले भनेको हामीले प्रत्यक्ष सुन्न पाइन्छ।
मान्यता हजुर।
त्यसले गर्दा पनि यहाँको भाकल भएको पनि पुरा हुन्छ भन्ने पूर्ण विश्वास छ। पहिला पहिला 6-8 महिना चाहिँ खडेरी परेपछि पनि यहाँ आएर अब जस्तै पूजा गरियो भने एकदम पानी परेर वर्षा भएर चाहिँ पानीमा रुद्दै झर्ने त्यस्तो थियो होइन।
हजुर। ए हजुर।
त्यस्तो शक्ति भएको ठाउँ सोमेश्वर। हजुर।
हजुर। अनि अन्तिममा चाहिँ भक्तजनहरूलाई यदि आउन छ भने यहाँ केही भनिदिन चाहनुहुन्छ भने हजुरको धारणा?
हजुर, यो
यहाँ आएर फोहोर चाहिँ नगरिदिनु होला मासतिर।
नेपालकै एउटा सयौँ गन्तव्यमध्ये भित्र परेको यो ठाउँ हो।
हजुर।
यो ऐतिहासिक तथा एकदम सोमेश्वर कालिका र सोमेश्वर महादेवको शक्ति भएको ठाउँ हो। धेरै शक्ति भएको ठाउँ हो। तपाईँ यहाँ नेपालमा चाहिँ भित्र यो ठाउँमा आउनु भएन भने तपाईँलाई कुनै न कुनै होइन अपुरो महसुस हुनेछ होइन।
हो। हजुर।
तपाईँ अब कुनै भक्तजनहरू चाहिँ यहाँ आउन चाहनुहुन्छ भने भरतपुरबाट गाडी चढेर चितवन माडी बसन्तपुर आइसकेपछि त्यहाँबाट दक्षिणतिर लाग्नुपर्छ।
हजुर।
सोमेश्वर दर्शन गर्न जाने हो भनेपछि उहाँबाट चाहिँ लोकेसन उहाँ बताइदिनुहुन्छ, दक्षिणपट्टि लाग्नुपर्छ, त्यहाँबाट ट्याक्सी अथवा अटो साधनहरू पाइन्छ त्यहाँ।
हजुर। हस् दाइ, हजुरसँग मिठो गफ भयो र यहाँको कहानी पनि सुन्न पायो।
ल, हस्।
यतिमा हामी खुसी छौँ।
ल।
यति भन्दै यहाँ आइदिनु होला, भ्रमण गरिदिनु होला। चितवनमा पनि एउटा यस्तो गन्तव्य छ भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु।
हजुर।
हस्, जय नेपाल।
ल, हस्।
हस्, है, हाम्रो ट्रिपको इन्ड चाहिँ घोगी खाएर हुनेवाला छ।
ल, हस्।
यहाँको लोकल खाना होइन?
लोकल। अब माडी आएपछि यत्तिको घोगी त खानु पऱ्यो लोकल है साथी। एउटा एउटा
खाने साथी, यसलाई बिस्तारै स्लो मोसनमा।
खै घोकी खा त। ट्रिपको एन्ड।
मेरो फोटो हालेर मैले जापानको साथीसँग बोल्दै भयो, खाना लाग्यो भनेर।